म जलिरहे। सृष्टिको सुन्दर फूल बनेर फुलिरहँदा हजारौँ सपनाहरू आँखामा सजाइरहे। एउटा सुन्दर संसारमा महल बनाइरहँदा विधाताले देह त्याग्न झस्काइरह्यो। हो, दुर्घटना त्यो माघ 1 गतेको थियो। आफ्नै सुन्दर यात्रामा हामी हराइरह्यौँ। हाम्रा आँखाहरू गन्तव्यलाई पछ्याइरहे। हामी निर्धक्क भई आकाशमा उडिरह्यौँ। अचानक अचानक हामी बीचमा कम्पन भयो। अब मृत्यु आँखाको अगाडि रह्यो। ती आमा दुधालु छोरो च्याप्दै थिए त्यो सुन्दर गन्तव्य पाउने रहर बोकी। उडेका मानिस कसिस्त भए बन्दै भगवान पुकारिरहे, बस भगवान पुकारिरहे। अनि मेरा सपनाहरू छताछुल्ल पोखिए। त्यो क्रन्दन सबका कानमा गुन्जिरहे। पलभरमै जिन्दगी खरानी हुने भो, पलभरमै यात्रा जीवनको समाप्त भयो। मेरी आमा मेरै बाटो कुरेर बस्ती हुन्। बन्दकी राखेको बारी अब फुकाउला भन्दा हुन्। दिन र रात गरी पाएको सफलता यही विलय हुने भो। कति हार पछिको जित मसँगै जल्ने भो। भाइको पर्खाइ बहिनीको खुसी केही पनि रहेन। आमा र बालाई हेर्ने त्यो धोको पुरा हुने भएन। मसँगै मेरा सपनाहरू जल्दैछन्। म रुन सकिरहेको छैन। मेरा वरपर सबै कुशलताका कामना गर्दैछन्। त्यो त्रासदीपूर्ण क्षणमा म मेरी आमा सम्झँदैछु। आमा भन्दै त्यो भिडमा चिच्याइरहेछु। हो आमा, म जल्दैछु। मसँग तिम्रा खुसीहरू जल्दैछन्। मसँगै मेरा बाका रहरहरू जल्दैछन्। मसँगै मेरा सफलताहरू जल्दैछन्। मसँगै राष्ट्रको होनार योद्धा जल्दैछ। मसँगै नेपाल आमाको लायक छोरो जल्दैछ। मसँगै कैयौँ शरीरहरू जल्दैछन्। मसँगै मेरा चाहनाहरू जल्दैछन्। मेरा बा र आमाको खुसी जल्दैछ। यो शरीर क्षणभरमै खरानी हुँदैछ। त्रासदीपूर्ण माहौलमा म सम्झँदैछु मेरी आमा। आमा, अर्को जुनी यदि छ भने तिम्रै कोख पाऊँ। यो जुनीमा दिन नसकेको खुसी अर्को जुनीमा दिउँ। तिम्रो र मेरो भेट हुने दिन म पर्खी बसुला। मेरी आमाको काख न्यानो सम्झी म पीडा सहुला। मेरी आमाको काख न्यानो सम्झी म देह त्यागुला। आमा, म जलिरहँला। आमा, म फर्किआउला। आमा, म जलिरहँला। आमा, म फर्किआउला। धन्यवाद।